आरोप लगाइसकेपछि त्यसलाई प्रमाणित गर्न सक्ने केही प्रमाणहरू हुनुपर्छ। विशेष गरी हेरेसमेन्टका कुराहरू आए, मलाई गरेको व्यवहार, मसितको सम्बन्धमा चाहिँ ती कुराहरू मैले कतै केही अनुभव गरिनँ। दाईको बानी के छ भने जोसँग नि भेट्ने बित्तिकै अब हात यसरी बोल्नुहुन्छ, भाइ बहिनी भन्नुहुन्छ, त्यसको अर्थ चाहिँ गलत होइन होला। गलत हो भने चाहिँ कोही कोहीलाई त्यसो गर्ने, कसैले नगर्ने गर्नुपर्ने हो। हामीसित भेट हुँदा पनि नजिक भएर त्यसरी नै बोल्ने हो। त्यसलाई चाहिँ मैले हेरेसमेन्टको रूपमा लिन्न। एउटा व्यक्तिसँग चित्त नबुझेको कारणले जुन एउटा संस्थामाथि, कार्यक्रममाथि प्रहार भयो, त्यो सम्पूर्ण लोकदोहोरी जगतको लागि, सङ्गीत क्षेत्रको लागि चाहिँ दुःखद कुरा हो। त्यति धेरै खट्न सक्ने, त्यति धेरै भिज्न सक्ने, त्यति धेरै कामलाई अगाडि लैजान सक्ने, एउटा दह्रो खुट्टा टेकेर उभिन सक्ने अर्को दोस्रो मान्छे छैन। मलाई गरेका व्यवहारहरूले चाहिँ त्यस्तो नैतिक पतन हुने खालको मान्छे चाहिँ होइन। दुखी पीडितहरूको घाउमा मलम लगाउने कार्यक्रम, सेवा सन्देश र मनोरञ्जन दिएर हिँडेको, नेपाली लाइभ दोहोरीमा अब कसैले पनि भेट्न नसक्ने रफ्तारमा पुगेको कार्यक्रम, समाजसेवा जोडिएको कार्यक्रम भनेर चिन्छु मैले चाहिँ। गल्ती कमजोरी मान्छेमा नहुने होइन, हुन सक्छन्, तर सानोतिनो कमजोरीहरूलाई ठुलो तिललाई पहाड बनाएर मान्छेले गरेका सङ्घर्षहरूलाई, योगदानलाई, त्यागलाई बिर्सिनुहुन्न भन्छु। मैले जे विषय बोलेको छु त्यसको उल्टो शीर्षक हालेर उहाँहरूले प्रचार प्रसार गरिदिनु भएछ। करिब करिब युट्युबमा र पेजमा गरेर 50 लाख दर्शकको नजर पर्यो।
पेजमा।
मैले चाहिँ हिजो पनि भनेको कुरो त्यही हो, आज पनि भन्ने कुरा त्यही हो। इन्द्रेणीको ट्रेनिङको भिडियो पनि म पनि पहिलोचोटि इन्द्रेणीमा गएको, अनि कृष्ण कडेल दाईसँग मैले टुक्का, मलाई आउँथेन तर आउँदो रहेछ त्यति बेला, त्यहाँ प्र्याक्टिस भयो। टुक्के दोहोरी थियो र इङ्ग्लिस दोहोरी अलिक फरक किसिमको पनि थियो। त्यो पहिलो ट्रेनिङ भिडियो। इन्द्रेणी मेरो कारण पनि इन्द्रेणीमा केही योगदान छ र इन्द्रेणीको कारणले पनि मलाई नचिनेका धेरै दर्शक श्रोताले देश विदेशसम्म चिन्नुभयो। सकारात्मक रूपमा चाहिँ नेपाली लोकदोहोरी मौलिकता जोगाउन, नयाँ नयाँ कलाकारहरूको सिर्जना गर्न, क्षमताशील कलाकारहरूलाई चिनाउन इन्द्रेणी जतिको योगदान चाहिँ अब कुनै पनि कार्यक्रमले दिन सक्दैन, त्यो उचाइ चाहिँ पुग्न सक्दैन।
जस्तो
यता साथीहरू अब प्रमाण भएर पनि मुद्दा दर्ता नगरा हुन् कि अथवा प्रमाण नभएरै त्यत्तिकै अब आवेशमा आएर कुराहरू केही आन्तरिक कुरा नमिलेको कुरा बाहिर लिएर आइहाल्यो भन्ने भए हो, जे उनीहरूले जानुन्। अब यदि दोषी रहेछ भने यता हाम्रो शर्मिलाजी लगायतका साथीहरू दोषी रहेछन् भने पनि उनीहरूले सजाय भोग्नुपर्छ। पर्छ तिमीलाई जोसनी बोल्न थाल्छ मेरो ज्यान गल्न, पेट पोल्न किन छैन र, जोसनी बोल्न थाल्छ मेरो ज्यान गल्न, पेट पोल्न किन छैन र, छ माया छ पक्कै किन छैन र, तिमीले नि मलाई मन पार्छौ होइन र।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
जेरि नमस्कार अनि स्वागत छ।
धन्यवाद भाइ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
गीत सङ्गीत, दोहोरी कार्यक्रमहरू, नयाँ नयाँ सिर्जना अनि बच्चाको लागि समय।
समय आज चाहिँ यो समय सोफा किन्ने समय होइन तपाईँको?
नयाँ सोफा चाहिरहेको थियो अनि यसो कहाँ लिने होला भनेको, अनि यसो नजिकै आफ्नै गाउँठाउँको भाइहरूले, गोर्खाको भाइहरूले खोल्नु भएको रहेछ राम्रो, अनि यतैतिर आए बेलामा एउटा सोफा लैजाने विचार गरेँ।
हजुर। कतिको सोफा आँट्नु भयो आज तपाईँले?
अफरमा रहेछ, 1 लाखमा बेच्ने गरेर सोफालाई 70,000 अफर रहेछ।
हजुर।
अनि अब किस्ता किस्ता नि मिल्छ दिदी, एकैचोटि दिनु पर्दैन भने भाइहरूले बहिनीहरूले, त्यही भएर त्यही आँटेको छु।
यो भनेपछि आफ्नै गाउँको भाइको पसलमा सोफा किन्न यो नेपाल टार होइन दिदी?
नेपाल टारको ड्रिमल्यान्ड बाटैमा रहेछ, राम्रो जे होस् राम्रो गरेको रहेछ भाइ बहिनीहरूले, खुसी लाग्यो।
खुसी लाग्यो। ओके, नेपाल टारसँग तपाईँको अलिक छुट्टै सम्बन्ध छ अरे नि हो?
म काठमाडौँ आएर सडक सङ्घर्ष सुरु भएको यहीँबाट हो, 67 सालमा, र एकदम दुःखद समय गुजारेर एउटा जिन्दगीको टर्निङ पोइन्ट सुरु भएको भएर मेरो सम्बन्ध चाहिँ एउटा आत्मिक सम्बन्ध र एउटा यो सङ्घर्षको सम्बन्ध जोडिया।
भनेको सङ्घर्षको टर्निङ पोइन्टै सायदै थियो तपाईँको त्यो बेला।
यो सुरुमा उता गोर्खाबाट आएर यहीँ बसेँ, त्यसपछि उता बागबजार बस्न थालेँ। त्यस दुःख सुख धेरै नजिकबाट सडक सङ्घर्ष गरेको छु मैले।
ओके, अब तपाईँसँग भेट भइसकेपछि फेरि पछिल्लो समयको एउटा समसामयिक विषय त जोड्नै पर्यो, किनकि धेरै कलाकारहरूले आफ्नो अभिव्यक्ति राखिराख्नु भएको छ। त्यति मात्र होइन, फेरि इन्द्रेणीसँग तपाईँको अलि घनिष्ठ सम्बन्ध छ। तपाईँले गाएका दोहोरीहरू इन्द्रेणीका सर्वोत्कृष्ट सूचीमा हेर्नु भने धेरै दोहोरीहरू पर्दा रहेछन्। तपाईँ कृष्ण कँडेल दाई, पशुपति शर्मा दाई होइन, तपाईँको परिवारसहित इन्द्रेणीमा गाएका भिडियोहरू धेरै भाइरल भइरहेका छन्। र यो इन्द्रेणीको विवादको विषय यति बेला चर्को रूपमा सामाजिक सञ्जालमा चर्किरहेको छ होइन, कृष्ण कँडेल र केही कलाकारहरू बिचको विवाद। यसलाई चाहिँ तपाईँ एउटा गायिका भएको नाताले चाहिँ कुन रूपमा हेर्नु भएको छ?
म यो विषयमा नबोल्ने भनेर बसेको थिएँ। अस्ति सूत्र टिभीको एउटा अन्तर्वार्तामा गएँ, उहाँहरूले एकदम अनुरोध गरेर मैले कुरा गरेँ, तर मैले जे विषय बोलेको छु त्यसको उल्टो शीर्षक हालेर उहाँहरूले प्रचार प्रसार गरिदिनु भएछ। करिब करिब युट्युबमा र पेजमा गरेर 50 लाख दर्शकको नजर पर्यो।
पेजमा
मैले चाहिँ हिजो पनि भनेको कुरो त्यही हो, आज पनि भन्ने कुरा त्यही हो। गल्ती कमजोरी मान्छेमा नहुने होइन, हुन सक्छन्, तर सानोतिनो कमजोरीहरूलाई ठुलो तिललाई पहाड बनाएर मान्छेले गरेका सङ्घर्षहरूलाई, योगदानलाई, त्यागलाई बिर्सिनुहुन्न भन्छु। र आरोप लाउने पक्षले पनि बिना प्रमाण आरोप लगाएको होइन होला। यदि बिना प्रमाण आरोप लगाएको हो भने त्यत्तिकै उहाँहरूले आरोप लाउनु भयो भने कानुनको नजरमा दोषी हुनुहुन्छ, हावा चलेर पात हल्लिने हो। र मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ मैले केही एपिसोडहरूमा ट्याक्सी भाडा स्वरूप पारिश्रमिक पाउँथेँ, केही एपिसोडहरूमा बिना पारिश्रमिक गीत गाएँ र मैले गाएका धेरै गीतहरू पनि इन्द्रेणीमा राम्रै चल्यो, मलाई पनि धेरै दर्शक श्रोताले चिन्नुभयो।
ट्रेनिङको पहिलो ट्रेनै तपाईँबाट सुरु भयो होइन इन्द्रेणीको?
इन्द्रेणीको ट्रेनिङको भिडियो पनि म पनि पहिलोचोटि इन्द्रेणीमा गएको, अनि कृष्ण कँडेल दाईसँग मैले टुक्का, मलाई आउँथेन तर आउँदो रहेछ त्यति बेला, त्यहाँ प्र्याक्टिस भयो। टुक्के दोहोरी थियो र इङ्ग्लिस दोहोरी अलिक फरक किसिमको पनि थियो त्यो पहिलो ट्रेनिङ भिडियो। र जेरी वाचन र काठे गीतबाट पुग्न नसकेका दर्शक श्रोताहरूमा आज म इन्द्रेणीबाट पुगेँ र मेरो कारणले पनि इन्द्रेणीमा मैले पनि केही योगदानहरू गरेको छु। अब केही पारिश्रमिकहरू चाहिँ सोचे जस्तो मिलेन, तर पछि पछि चाहिँ अब पहिला सामान्य श्रमजीवी कलाकार मात्रै हुँदा चाहिँ धेरै थोरैको पनि लोभ लाग्थ्यो। पछि व्यवसायी भइसकेपछि मेरो पनि कार्यक्रममा दाइलाई बोलाउने, दाइको कार्यक्रममा पनि म जाने गरेर दोहोरै चल्छ। अनि
भनेको यसमा तपाईँको मन दुखाइ छैन नि, इन्द्रेणीले कुनै समयलाई पारिश्रमिक दिएन भन्ने एउटा पाटो रह्यो, अर्को पाटो जेरीका दोहोरीमा विभिन्न किसिमका कार्यक्रमहरू भइरहन्छन्, यो त दर्शकहरूलाई थाहै छ होइन। ठमेलको चाहना दोहोरी पहिला बागबजारमा थियो, त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रममा इन्द्रेणी टिमको जहिले पनि विशेष प्रस्तुति रहन्छ। त्यहाँ फेरि कृष्ण कँडेलले अन्त कार्यक्रममा गए मुठो पैसा लिएर जान्नुहुन्छ, उहाँको टिमलाई लिएर जानुपर्छ, तर तपाईँ कहाँ आउनुभयो भने फेरि निःशुल्क आउनुहुन्छ। त्यो पालाको पैसा कि के भन्छ होइन यसलाई, दुईतर्फी नै छ, दुवैतर्फ।
पाला पैँचनी हो। अस्ति यही विषयमा चाहिँ अब अलिकति कस्तो थियो भने एउटा भेलबाडी आएको जस्तो उहाँहरूले चाहिँ के अरे एकपक्षीय गरेर शीर्षक हालिदिनु भयो र त्यो शीर्षकको कारणले मैले नबोलेका कुराहरूलाई चाहिँ बढी फोकस गरेर समग्र हालिदिनु भएन। मेरो व्यक्तिगत जीवन र चरित्रसँग पनि मेल खाने किसिमका केही नकारात्मक प्रतिक्रियाहरू आए। हुन त राम्रो विवेकशील मान्छेले त्यसरी गिरेर प्रतिक्रिया त दिँदैन, सबै पक्ष बुझेरै गर्छ। र मिडियामा मैले जहिले पनि भन्ने गरेको पनि त्यही हो, एक थरीको कुरा भएको छ त्यही कुरालाई फोकस गरेर मात्रै शीर्षक राख्नुपर्छ, सस्तो भ्युजको पछाडि नलाग्नु होला भन्छु र यहाँहरूलाई पनि म अनुरोध गर्छु।
भनेको टाइटलले गर्दाखेरि केही प्रभाव पर्यो,
टाइटलले गर्दा प्रभाव पर्यो र त्यही कुरालाई अलिकति विस्तृत रूपमा जोड्नु पर्दाखेरि पहिला
प्रश्न आइदिनु न। अस्ति तपाईँले अलिकति तपाईँको नजरमा कृष्ण कँडेल गलत छन् कि भन्ने म्यासेज चाहिँ आम सर्वसाधारण जनताहरूले बुझेका थिए, इन्द्रेणीका शुभचिन्तक तपाईँको शुभचिन्तकले बुझेका थिए, तर तपाईँले त्यहाँ दिएको अभिव्यक्ति त्यस्तो थिएन। तपाईँले इन्द्रेणीलाई राम्रो छ है, इन्द्रेणीको योगदान यस्तो छ, उहाँले गरेका कामहरूको प्रशंसा गर्नुभएको थियो होइन। यो चाहिँ प्रश्न आइदिनु के भयो?
होइन, त्यति बेला मलाई धेरै विषय सोधिया पनि थिएन, म धेरै बोल्दिनँ भनेर त्यही अहिले आइरहेको काण्डको विषयमा सोधिएको थियो। अनि त्यतिखेर चाहिँ मैले त्यति नै बोलेँ, प्रमाण दोष लगाउनेहरूले नि बिना प्रमाण दोष लगाएको हो भने कानुनको नजरमा दोषी र दाइ पनि अब हाँसखेल ठट्टा गर्नुहुन्छ, मिडिया फिल्डमा हुनुहुन्छ र सबैले गलत नजरले हाँसखेल ठट्टा गरेका पनि हुँदैनन्। र मेरो हकमा चाहिँ मलाई बहिनी भन्ने, मेरो छोरीलाई भान्जी भन्ने, हामीसँग एउटा पारिवारिक सम्बन्ध पनि राम्रो भएको कारणले चाहिँ मलाई गरेका व्यवहारहरूले चाहिँ त्यस्तो नैतिक पतन हुने खालको मान्छे चाहिँ होइन। अब त्यही पारिश्रमिकमा चाहिँ श्रमजीवी कलाकार हुँदाखेरि कहिलेकाहीँ थोरै थोरैले पनि अर्थ राख्ने बेलामा चाहिँ दिया भए नि हुन्थ्यो जस्तो लाग्छ। अब फेरि पछि मेरो कार्यक्रममा पनि दाइ आउनुभयो, दाइको इन्द्रेणीमा पनि म गएँ। इन्द्रेणी मेरो कारण पनि इन्द्रेणीमा केही योगदान छ र इन्द्रेणीको कारणले पनि मलाई नचिनेका धेरै दर्शक श्रोताले देश विदेशसम्म चिन्नुभयो। सकारात्मक रूपमा चाहिँ नेपाली लोकदोहोरी मौलिकता जोगाउन, नयाँ नयाँ कलाकारहरूको सिर्जना गर्न, क्षमताशील कलाकारहरूलाई चिनाउन इन्द्रेणी जतिको योगदान चाहिँ अब कुनै पनि कार्यक्रमले दिन सक्दैन, त्यो उचाइ चाहिँ पुग्न सक्दैन।
जस्तो हामीले सुनेअनुसार कलाकारहरूका धेरै गीत चलेका हुन्छन् होइन, उहाँहरूको लाइभ दोहोरी पनि हिटै छन्, तर बाहिर दर्शकले चिन्दाखेरि चाहिँ तपाईँलाई मैले इन्द्रेणीमा देखाएको थिएँ, इन्द्रेणीमा ख्याल गरेको थिएँ भनेर प्रतिक्रिया दिनुहुन्छ अरे, त्यो अनुभव चाहिँ तपाईँलाई छ कि छैन?
त्यो मिश्रितै छ। मलाई चाहिँ अब कतिपय कमेडी हेर्ने दर्शकले जेरी वाचनबाट, कति यता काँठे गीत गाएपछि पनि इमेजको काँठे लाइभ दोहोरी गाएपछि नि, र धेरै जस्तो परिचय चाहिँ बाँकी रहेका परिचय चाहिँ मलाई इन्द्रेणी नै दिया हो। मैले धेरै एल्बमहरू बनाएको छु, एल्बमहरूमा धेरै लगानी पनि गरेको छु, एल्बमहरू त्यति लाइभ दोहोरी जस्तो सफल छैनन् र धेरै मस्ट भ्युड गीतहरू चाहिँ इन्द्रेणीमै छन् मेरो पनि, लाइभ दोहोरीहरू नै छन्।
लाइभ दोहोरीहरू छन्। जस्तो यहाँ के आयो अभिव्यक्ति भन्दाखेरि पहिला पहिलाका अन्तर्वार्ताहरू अहिले भाइरल भइरहेछन् होइन, कतिले चाहिँ इन्द्रेणीका कारण कलाकार चले, कतिले कलाकारको कारण इन्द्रेणी चले भन्ने हुन्छ। यो त दुई एकअर्कामा परिपूरक छ, इन्द्रेणी चल्यो कलाकार चल्नुभयो अथवा कलाकार चल्नुभयो इन्द्रेणी चल्नुभयो, तपाईँको धारणा चाहिँ के छ यसमा?
कहिलेकाहीँ भाइरलले गर्दा अलिकति तलमाथि हुन जान्छ, तर मैले बिचमा बसेर हेर्दा चाहिँ कतिपय राम्रा एपिसोड राम्रा कलाकारहरूले गाइदिएको कारणले पनि प्लस भए र कति अब राम्रै कला प्रतिभा भएको कलाकारहरू पनि मिडियाको पहुँचमा नरहेको कारणले इन्द्रेणीमा लगायत अरू लाइभ दोहोरीको कार्यक्रममा आएपछि चिन्नु भएको दर्शक श्रोताले एकअर्काको परिपूरक हो। यो त कलाकारको कारणले पनि कार्यक्रमलाई सपोर्ट भए र कार्यक्रमको कारणले पनि कलाकारलाई प्लस पोइन्ट भएको छ।
जस्तो तपाईँहरू इन्द्रेणी जाँदाखेरि त्यो उहाँहरूले आरोप लगाउनु पर्यो यो भनेर, त्यस्तो अनुभव चाहिँ तपाईँहरूले गर्नुभएको थियो कि भएको थिएन? तपाईँहरूलाई त्यस्तो व्यवहार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
त्यही हो, अब यो विशेष गरी हेरेसमेन्टका कुराहरू आए, मलाई गरेको व्यवहार मसितको सम्बन्धमा चाहिँ ती कुराहरू मैले कतै केही अनुभव गरिनँ। दाईको बानी के छ भने जोसँग नि भेट्ने बित्तिकै अब हात यसरी बोल्नुहुन्छ, भाइ बहिनी भन्नुहुन्छ, त्यसको अर्थ चाहिँ गलत होइन होला। गलत हो भने चाहिँ कोही कोहीलाई त्यसो गर्ने, कसैले नगर्ने गर्नुपर्ने हो। हामीसित भेट हुँदा पनि नजिक भएर त्यसरी नै बोल्ने हो। त्यसलाई चाहिँ मैले हेरेसमेन्टको रूपमा लिन्न, नैतिक रूपमा चाहिँ मैले औँला उठाउनु पर्ने चाहिँ त्यस्तो थाहा पाएको छैन। अब फेरि जस्तालाई तस्तै भनिन्छ, कसैले त्यस्तै पारा देखाइदिएर जिस्किया पनि हुनसक्छ होइन। त्यो चाहिँ अब उनीहरू सम्बन्धित दुईजनालाई थाहा होला र त्यो आरोप लगाइसकेपछि त्यसलाई प्रमाणित गर्न सक्ने केही प्रमाणहरू हुनुपर्छ। अब अहिलेसम्म प्रमाण पनि निस्केको छैन, आरोप मात्रै हो कि।
किनकि यो केस त तपाईँको अदालतसम्म पुगेको केस हो होइन, पीडित पक्षहरूले प्रमाणहरू सङ्कलन गरेर अथवा प्रमाणित गर्न सके भने कानुन बमोजिम कारबाही कृष्ण दाईले भोग्नै पर्ने हुन्छ, यो कानुनमा त्यही लेखेको हुन्छ। तर उहाँहरूको पनि त्यति धेरै प्रमाण नभएको देखियो नि, यो चाहिँ कति बुझ्नु भएको तपाईँले?
प्रमाण भए भए यो केस एकदम झन् अगाडि अगाडि आउँथ्यो होला। दाइले गाली गलौजको मुद्दा दर्ता गराउनु भयो भन्ने सुनेको छु मैले, र उहाँसँग गाली गलौज गरे प्रमाण भएर मुद्दा दर्ता गर्नुभयो। यता साथीहरू अब प्रमाण भएर पनि मुद्दा दर्ता नगरा हुन् कि अथवा प्रमाण नभएरै त्यत्तिकै अब आवेशमा आएर कुराहरू केही आन्तरिक कुरा नमिलेको कुरा बाहिर लिएर हेर्यो भन्ने भयो जे उनीहरूले जानुन्। अब यदि दोषी रहेछ भने यता हाम्रो शर्मिलाजी लगायतका साथीहरू दोषी रहेछन् भने पनि उनीहरूले सजाय भोग्नुपर्छ र कृष्ण दाई नै दोषी हुनुहुँदो रहेछ भने पनि उहाँहरूले सजाय भोग्नैपर्छ।
तपाईँको विचारमा ठ्याक्कै दोषी चाहिँ को जस्तो देखिन्छ यहाँ?
अब मैले दुवै पक्ष बसेर बिचमा बसेर हेर्ने हो, म पक्ष विपक्ष लिने त्यस्तो मेरो चलन छैन। र बिना प्रमाण बोलेका हुन् भने र आर्थिक लेनदेनका कुराहरूले चाहिँ चित्त नबुझेर बोलेका हुन् भने यतापट्टिको दोषी हुन्छन् र के अरे उहाँहरूले बोलेको कुरा प्रमाण छ केही आरोप लगाएका कुरा भने दाई दोषी हुनुहुन्छ। त्यही हो।
जस्तो यो प्रसङ्ग अदालतमा गइसकेको छ, अब अदालतले फैसला गर्ने कुरो भयो, दोषीको भयो के भयो त्यो आफ्नो व्यक्तिगत विचार राख्न पाइयो। अब यो घटना पछाडि इन्द्रेणीलाई हेर्ने दर्शकहरूको नजर, इन्द्रेणीको भविष्य चाहिँ कस्तो रहला, के सोच्नु भएको छ तपाईँले?
दुःख लाग्दो कुरो यही हो, एउटा व्यक्तिसँग चित्त नबुझेको कारणले जुन एउटा संस्थामाथि कार्यक्रममाथि प्रहार भयो त्यो सम्पूर्ण लोकदोहोरी जगतको लागि, सङ्गीत क्षेत्रको लागि चाहिँ दुःखद कुरा हो। धेरै दुःख सङ्घर्ष गरेर, धेरै कलाकारहरू उत्पादन गरेर धेरैको रोजीरोटी बनेको एउटा कार्यक्रम, लोकप्रिय भएको कार्यक्रम, त्यसमा पर्ने गलत असरहरूले अरू कार्यक्रमहरू अरू क्षेत्रमा पनि असर पर्छ। र जहाँसम्म लाग्छ अलिकति केही अब दुई पक्ष छन्, बाँडिरहनु भएको छ दर्शक श्रोताहरू, अलिकति दाइले निर्दोष भएर दह्रो खुट्टा टेक्न सक्नुभयो भने चाहिँ बिस्तारै गुमेको विश्वास फिर्ता हुँदै जाला।
भनेका दर्शकहरूले पुरानै गतिमा इन्द्रेणीलाई फेरि माया गर्ने सम्भावना चाहिँ छ धेरै नै।
अब धेरैले विश्वासले नै माया गरे हो नि त अहिलेसम्म, होइन? त्यो विश्वासलाई चाहिँ फेरि दाइले फर्काउन सक्नुहुन्छ होला भन्ने आशा राखेको छु मैले चाहिँ।
अब तपाईँले चाहिँ इन्द्रेणीले गरेका योगदानहरूलाई कसरी सम्झनुहुन्छ यति बेला?
अब इन्द्रेणी चाहिँ निरन्तर अब टेलिभिजन युट्युबमा पनि नयाँ पुराना कलाकारहरूलाई, हराएका कलाकारहरूलाई चिनाएर कुना कन्दरा दूरदराजका स्रष्टाहरूलाई लिएर आएर चिनाउने एउटा कार्यक्रम, दुखी पीडितहरूको घाउमा मलम लगाउने कार्यक्रम, सेवा सन्देश र मनोरञ्जन दिएर हिँडेको नेपाली लाइभ दोहोरीमा अब कसैले पनि भेट्न नसक्ने रफ्तारमा पुगेको कार्यक्रम, समाजसेवा जोडिएको कार्यक्रम भनेर चिन्छु मैले चाहिँ।
इन्द्रेणीमा तपाईँ निरन्तर रूपमा जोडिरहनु भएको छ, दोहोरीहरू पनि गाउनु भएको छ। आगामी दिनहरूमा चाहिँ तपाईँको इन्द्रेणीमा सहभागिता त पक्कै रहन्छ, किनकि दर्शकहरूले तपाईँहरूका दोहोरी सुन्न चाहिरहेछन् होइन। यहाँनिर चाहिँ अब कृष्ण कँडेलको तपाईँलाई मनपर्ने र मन नपर्ने बानी केही छ भने सुनाउन।
अब त्यही हो, मन नपर्ने बानी चाहिँ अब मनमा पाप त छैन दिनको दाइको, तर पनि सबैलाई हात हालेर यसरी के छ भन्ने बोल्ने गर्नुहुन्छ, त्यो चाहिँ नगर्दै हुन्थ्यो। त्यति बानीले गर्दा आज मान्छेहरूले आरोप लगाइराखेका छन्। त्यो बानी मनपर्ने बानी चाहिँ त्यति धेरै खट्न सक्ने, त्यति धेरै भिज्न सक्ने, त्यति धेरै कामलाई अगाडि लैजान सक्ने, एउटा दह्रो खुट्टा टेकेर उभिन सक्ने अर्को दोस्रो मान्छे छैन।
धेरैजनाको अपेक्षा के थियो भन्दाखेरि यो बिचमा इन्द्रेणीको पक्षमा धेरै कलाकारहरूले वकालत गर्लान्, बोल्लान् भन्ने कुराहरू थियो। तपाईँले पनि अस्ति न्युट्रल रूपमा बोल्नु भएको थियो, कसैको पनि पक्ष लिनु भएको थिएन, विपक्ष पनि लिनु भएको थिएन होइन। तर इन्द्रेणीको योगदानलाई चाहिँ तपाईँले प्रशंसै गर्नुभएको थियो, किनकि तपाईँ हामी सबैले देखेका छौँ जो कलाकार बिरामी भयो त्यहाँ पहिलो नम्बरमा कृष्ण कँडेल पुग्नुहुन्थ्यो होइन। भूकम्प गयो, बाढी पहिरो गयोदेखि हरेक ठाउँमा उहाँको सक्रियता राम्रै थियो। तर त्यहाँ अस्तिको तपाईँले दिएको अन्तर्वार्ताको टाइटलमा हावा नचली पात हल्लिँदैन, अब जरा समेत हल्लिनु भयो भनेर जुन अभिव्यक्ति दिइरहँदाखेरि त्यो टाइटल आइरहँदाखेरि जेरीले कृष्ण कँडेलको विरुद्धमा किन बोलिनु होला भन्ने चाहिँ दर्शकहरूको त्यो मनमा छ क्या, यसलाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ?
अब त्यहाँ भए त्यही हो, मैले भने नि हो, हावा नचली पात हल्लिन्न, यहाँ त हाँगै हल्लिएर जरो समेत हल्लिने काण्डहरू आएको छ। अब आरोप लाउने पक्षले पनि प्रमाण जुटाउनु पर्छ, प्रमाण नभई त्यसरी बोल्न सक्ने अवस्था हुँदैन। मलाई गरे व्यवहारको आधारमा चाहिँ दाइ नैतिक पतन हुने खालको मान्छे होइन भनेर मैले भने है हो, तर विरुद्धमा बोले जस्तो त्यो हावा नाइ पात हल्लिन्न, जरै हल्लियो भन्ने कुरालाई मात्रै हाइलाइट गरेर गलत प्रचार गरे मात्रै हो।
यो टाइटलले गर्दा अलिकति नकारात्मक छाप पर्यो भनौँ,
मिडियाको कमजोरी यही त हो नि, अब बलिया आगो ताप्छन्, जता जता जे छ त्यही हाल्छन्। अब यो लाली गुराँसलाई र कान्तिपुर पार्टीलाई चाहिँ त्यस्तो लोकप्रिय हुनको लागि गलत टाइटल नहाल्नको लागि म अनुरोध गर्छु।
त्यही भएर हामी यसलाई प्रस्ताउँदैछौँ, क्लियर के भएर रहेछ भनेर दर्शकहरूलाई बुझाउँदैछौँ। एक पक्षले के भन्यो भन्दाखेरि नेपालमा राम्रो काम गर्ने मान्छेहरू धेरै टिक्न दिँदैनन् होइन। यहाँभन्दा अगाडि पल शाह, सन्दीप लामिछाने जोड्दै अब कृष्ण कँडेलको पालो हो, यसलाई सिद्धाउनुपर्छ, यसलाई जसरी हुन्छ षड्यन्त्र गर्नुपर्छ भन्ने किसिमका एक पङ्क्ति पनि लागेका छन् नि। यो विषय पनि तपाईँले बुझ्नुभयो होला, कसरी लिनुभएको छ नि? सिद्धाउनु लागेका हुन्थ्यो कृष्ण कँडेललाई,
अब होइन, फलेको बोटमा त ढुङ्गा त सबैले हान्छन्। कृष्ण कँडेलले गरेको राम्रा कामहरूको चाहिँ प्रशंसक मात्र छन् भन्ने छैनन् होइन, उनका प्रतिस्पर्धीहरू पनि होलान्, तर भगवान् साथमा छन्, डराइहाल्न पर्ने हुँदैन। अब सानातिना खटपटहरू नभइकन, अप डाउन नभइकन जिन्दगी चल्दैन। जहाँसम्म लाग्छ अब यो बिना प्रमाणको आरोपहरू चाहिँ पछि अपुष्ट हुन्छन् होला, त्यही भन्छु मैले।
त्यही भन्नुहुन्छ। ओके, अब अन्तिममा जेरी दिदीसँग अन्तर्वार्ता लिइसके पछाडि फेरि दर्शकहरूले एक टुक्काको त अपेक्षा पक्कै पनि गर्नुहुन्छ, त्यो भएको कारणले गर्दा एक टुक्का गीत त सुनाऊ। तपाईँ गीत सुनाउनुहुन्छ अथवा आउँदै गरेको गीतहरू सुनाउनुहुन्छ, जुन सुनाउनुहुन्छ सुनाउनुहोस्।
मेरो अब छिट्टो एकदम तयारीमा रहेको गीत लय सङ्कलन गरे हौँ मैले, शब्द चाहिँ लेखेको हो। गाउँघरतिर चलेका केही लयहरूलाई गरेर सङ्कलन गरेर बनाएको छु। मेरै भाइ विजय बानिया अनि नबिना बुढा बहिनीले गाउने मेरो लय शब्दमा रहेको गीत एक टुक्का मात्रै। पर्छ तिमीलाई जोसनी बोल्न थाल्छ मेरो ज्यान गल्न, पेट पोल्न किन छैन र, जोसनी बोल्न थाल्छ मेरो ज्यान गल्न, पेट पोल्न किन छैन र, छ माया छ पक्कै किन छैन र, तिमीले नि मलाई मन पार्छौ होइन र। अलिक गाह्रो गाह्रो भएर
भनेका मन पराउनेहरू अझै पनि छन् लाइनमै।
मन पराउनेहरू विशेष गरी अब यो प्रेमिल रूपबाट भन्दा पनि एउटा समर्थकको सपोर्टरको रूपबाट आशीर्वाद दिने, समर्थन गर्ने, साथ सपोर्ट गर्नेहरू हुनुहुन्छ। उहाँहरूको लागि यो गीत र बाँकी गीत पुरा सुन्नको लागि अब केही समयपछि बजारमा आउँछ र मनको चाहना रोदीघर नर्सिङ चोक ठमेल काठमाडौँमा आउनुपर्छ भन्छु।
भनेको तपाईँको गीतहरू सुन्न चाहिँ त्यहीँ आउनु भन्नुहुन्छ होइन? दोहोरी कस्तो चलिरहेको छ अहिले?
अलिकति मन्दी छ, अहिलेसम्म धानिराखेको छ। मन्दी बिस्तारै मन्दी हट्छ कि भन्ने अपेक्षामा छौँ। सक्दो राम्रो गर्ने कोसिस गरिराखेका छौँ।
अलिकति व्यापारमा असर गर्यो मन्दीले
मन्दीले अलिकति असर गरिराखेको छ।
गइरहेको छ। ओके, अब अन्तिममा आज तपाईँ सोफा किन्न आउनुभएको, दोहोरीका लागि पनि केही नयाँ सोफा सेटहरू हालिदिनु हुन्छ, अझ बस्ने ठाउँलाई पनि स्तरीयता बनाउँदै हुनुहुन्छ नि दोहोरीमा।
हजुर, पहिला अब छिटो चलाइयो, ओपनिङ गर्ने बेला भ्याइएन। अब चाहिँ यसो ठाउँ अनुसार अब यहाँ राम्रो पनि लाग्यो, मूल्य पनि मिलाएर दिने रहेछन् यो Dreamland sofa हाउसमा नेपालटारमा।
Dreamland sofa house Nepal,
अनि यसो बनाउने कारखानामा पनि गएर हेरेँ, राम्रै मटेरियलहरूको प्रयोग हुँदो रहेछ, विश्वासिलो लाग्यो, गुणस्तरीय लाग्यो। अब दोहोरीलाई फेर्नु पर्दा पनि यहीँबाट फेर्छु होला सायद।
त्यही भन्नुहुन्छ। तपाईँहरू पनि सोफा किन्न चाहनुहुन्छ भने त्यो नेपाल टारमा रहेको ड्रिमल्यान्ड सोफा हाउसमा आउनुहोला। तपाईँहरूको होम डेलिभरी सहित व्यवस्था सहित सबै कुराहरू अझ हाम्रो अर्को भिडियोमा आउँदैछ। त्यही भन्दै अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब अन्तिममा त्यही हो, माया गरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, निरन्तर दिनुहोला। र जेरीलाई भेट्ने एकमात्र ठाउँ मनको चाहना रोदीघर ठमेल हो। यसो बेला बेला उता पनि आउँदै गर्नुहोला भन्न चाहन्छु।
समय, संवाद र प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बोल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झन् हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ। तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।